हामीलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो। त्यो हाम्रो दिदीको डह्रो न डह्रो भएर बस्थ्यो क्या। अनि यस्तो उयो गर्दाखेरि पनि त्यस्तो नहुने त्यस्तो टाइपको हुन्थ्यो। अनि अब त अनि मलाई के लाग्थ्यो भनेपछि अब त मेरो दिदी बाँच्नुहुन्न होला। हुन्छ, परमेश्वरलाई महिमा भएको, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह, साथै नमस्ते। मेरो नाम अनिशा ताजपुरे, रङ्गेली 9 फर्साडाङ्गी बिलिभर्स क्रिस्चियन चर्चबाट हुँ। म चाहिँ आफ्नो छोटो जीवन गवाही दिन आएकी छु तपाईँहरूको माझमा। अनि मलाई आशा छ तपाईँहरूले चाहिँ मेरो यो जीवन गवाही सुनिदिनु हुनेछ। हिन्दू परिवारमा जन्मिएर हुर्केकी एउटा छोरी हो। अनि म चाहिँ आफ्नो बाल्यकालदेखि नै तपाईँहरूलाई मेरो सबै कुराहरू भन्न चाहन्छु। म 2-3मा पढ्दाखेरि चाहिँ, म स्कुलमा पढ्दाखेरि मेरो दिदी 4-5मा पढ्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मेरो दिदीको क्लासमा एकजना दाइ हुनुहुन्थ्यो। अनि उहाँ पनि क्रिस्चियनै हुनुहुन्थ्यो जन्मैदेखि। अनि उहाँले चाहिँ क्लासमा भन्ने गर्नुहुन्थ्यो परमेश्वरको बारेमा, अनि सबै कुराहरू भन्नुहुन्थ्यो मेरो दिदीलाई। अनि उहाँले एउटा सानो सानो किताब पनि उहाँलाई दिनुहुन्थ्यो। अनि त्यो किताब चाहिँ उहाँले घर लिएर आउनुहुन्थ्यो। अनि त्यो किताब घर लिएर आउँदाखेरि चाहिँ म त्यो पढ्थेँ। अनि पढ्दाखेरि मलाई साँच्चै नै एकदमै रमाइलो लाग्थ्यो त्यो पढ्दाखेरि। अनि के भन्थ्यो भने त्यतिखेर चाहिँ सुरुको मात्रै पढ्नु हुँदैन, पढेपछि सबै पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मलाई थाहा थिएन सबै पढ्नुपर्छ कि अब थोरै पढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई केही पनि थाहा थिएन। अनि म त्यो सबै बुक नै म पढ्थेँ, सानो सानो बुक हुन्थ्यो त्यो म सबै पढ्थेँ। अनि त्यसको भोलिपल्ट फेरि पनि मेरो दिदीले ल्याउनुहुन्थ्यो, कहिलेकाहीँ लिएर आउनुहुन्थ्यो, अनि म पढ्थेँ। अनि त्यसरी पढिसकेपछि अनि मेरो दिदीले एसईई दिएर उहाँ काठमाडौँ जानुभयो। अनि 11मा पढ्दै गर्दाखेरि मेरो दिदीलाई अचानक बिरामीले भेटायो, दुष्टले भेटाएको थियो। अनि उहाँ कलेजमा पढ्दै गर्दाखेरि अनि अलिक महिनापछि चाहिँ उहाँलाई दुष्ट शैतानले कलेजमै भेटाएको थियो। अनि त्यहाँ पनि एउटा दाइ हुनुहुन्थ्यो, उहाँ पनि जन्मैदेखि क्रिस्चियनै हुनुहुन्थ्यो। अनि त्यो दाइले चाहिँ उहाँलाई चर्च लिएर जानुभएको थियो। अनि चर्चमा लगिसकेपछि उहाँले मेरो दिदीलाई चाहिँ सुसमाचारहरू सुनाउनु भयो। अनि सुनाएपछि अनि मेरो दिदीले चाहिँ विश्वास गर्नुभयो। अनि मेरो दिदीले घरमा फोन गरेर मेरो मम ड्याडलाई पनि सुनाउनु भयो। म चाहिँ चर्चमा गएपछि चाहिँ मलाई आनन्द मिलेको छ अनि शान्ति जस्तो चाहिँ मैले पाएको छु भनेर उहाँले त्यस्तो भन्नुभयो। अनि मेरो बाबाले चाहिँ त्यो कुरामा विश्वासै गर्नु भएन। अनि मेरो बाबाले विश्वास नगरेपछि अँ त्यस्तो हुँदैन, त्यो बिरामी भएको होला भन्ने कुरा उहाँले दिदीलाई भन्नुभयो। अनि मेरो बाबाले विश्वासै गर्नु भएन, मामुले पनि विश्वासै गर्नु भएन त्यो कुरामा। म त्यहाँनिर आउँछु, म हेर्छु, अनि डक्टरहरूलाई देखाऊँ, अनि धामी झाँक्री लगाऊँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अनि उहाँ काठमाडौँ जानुभयो। अनि काठमाडौँ गएपछि मेरो दिदीलाई उहाँले घर लिएर आउनुभयो। अनि घरमा ल्याएपछि उहाँले हस्पिटलमा पनि लिएर जानुभयो। अनि लगेपछि अनि त्यहाँनिर धेरै चेकअपहरू गराउनु भयो, फुल बडीको नै चेकअप गराउनु भयो। अनि ब्रेनको सबै गर्दाखेरि पनि सिटी स्क्यानहरू गर्नुभयो, त्यसमा कुनै पनि रोगहरू देखिएन। अनि डक्टरले भन्नुभयो उहाँलाई, तपाईँको छोरीमा कुनै पनि रोगहरू छैन भनेर चाहिँ उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ हुन्छ तपाईँहरू घर जान सक्नुहुन्छ भनेर भन्नुभयो। अनि उहाँले मेरो दिदीलाई घर लिएर आउनुभयो। अनि अलिक दिन त केही पनि भएको थिएन। अनि फेरि उहाँ यहाँबाट फेरि पढ्नको निम्ति चाहिँ उहाँ फेरि काठमाडौँ फर्किनु भयो। काठमाडौँ पुगिसकेपछि फेरि अलिक दिनपछि कलेजमा त्यस्तै भयो। अनि त्यस्तै भएको कारणले गर्दाखेरि फेरि मेरो बाबा चाहिँ त्यतिखेर नै काठमाडौँ पुग्नुभयो। अनि उहाँलाई यहाँनिर लिएर आउनुभयो। अनि एउटा काठमाडौँकै मोसा बाजे हुनुहुन्छ, तर अहिले चाहिँ उहाँ यहाँनिर हुनुहुन्न, परमेश्वरमा सुत्नु भएको छ। अनि उहाँ अनि त्यो दादा चाहिँ हाम्रो घरमा आउनुभयो। अनि घरमा आएपछि हामीलाई सुसमाचारहरू सुनाउनु भयो दादाले। अनि मोसा बाजेले सुसमाचारहरू सुनाउनु भयो। अनि मेरो बाबा मामुले विश्वास गर्न थाल्नुभयो त्यो कुरामा। अनि विश्वास गरेपछि अनि अलिक दिनपछि मेरो अङ्कलले चाहिँ यहाँनिर घरमा आएर के भन्नुभयो भनेपछि, के गरेको यस्तो, यस्तो गर्नु हुँदैन, यो विरोध गर्न थाल्नुभयो क्रिस्चियनको, होइन, धामी झाँक्री लगाउन ठिक भइहाल्छ नि, डक्टर देखाउन ठिक भइहाल्छ नि, किन यस्तो गर्नु पर्यो भनेर अङ्कलले हामीलाई भन्नुभयो। अनि त्यो भनिसकेपछि अनि मेरो बाबाले चाहिँ फेरि अनि उहाँ चाहिँ अविश्वास जस्तो गर्नुभयो। उहाँ फेरि हुन्छ म धामी झाँक्रीलाई देखाउँछु भन्ने कुरा उहाँले फेरि गर्नुभयो।
अनि मेरो दिदी चाहिँ फेरि हिन्दू हुँदाखेरि कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ पूजापाठ गर्ने, बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, अनि पूजासुजा गर्ने, अनि गाउँहरूमा चाहिँ त्यो चर्चा अनि के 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 भन्दो रहेछ। अनि त्यस्तो हुँदाखेरि चाहिँ उहाँ त्यो माइकको आवाज कानमा आउने बित्तिकै चाहिँ उहाँ चाहिँ त्यहाँनिर त्यो ठाउँमा पुगिहाल्नुहुन्थ्यो। त्यस्तो खालको हुनुहुन्थ्यो मेरो दिदी। अनि पूजापाठमा पनि एकदम अगाडि हुनुहुन्थ्यो, बिहानै उठेर नुहाउने, पूजा गर्ने, त्यस्तो टाइपको हुनुहुन्थ्यो मेरो दिदी चाहिँ। अनि मेरो अङ्कलले त्यस्तो भन्दाखेरि मेरो बाबाले अविश्वास गरे चाहिँ उहाँ फेरि धामी झाँक्रीलाई देखाउन थाल्नुभयो। अन्त धामी झाँक्रीलाई देखाउँदाखेरि हामी अनि पथरीको एउटा धामी थियो, अनि त्यहाँनिर उहाँ जानुभयो मेरो दिदीलाई लिएर। अनि त्यहाँनिर उहाँले के भन्नुभयो भनेपछि भेडाहरू चढाउनु अनि कुखुरा अनि परेवाहरू चढाउनु पर्छ भन्ने कुरा उहाँले भन्नुभयो। अनि उहाँले यो पनि भन्नुभयो कि 12वटा ठाउँको अनि जुन चाहिँ लास्टमा पुर हुन्छ, जस्तै अब झमनपुर लास्टमा पुर आयो नि, त्यस्तै ठाउँहरूको चाहिँ उहाँले माटो लिएर आउनु भनेर भन्नुभयो। अनि मेरो बाबाले त्यो सबैतिर गएर माटोहरू लिएर आउनुभयो, त्यो धामीलाई बुझाउनु पनि भयो। अनि त्यहाँनिर देखाइसकेपछि पनि हाम्रो केही पनि भएन। त्यसमा हाम्रो कति पैसाहरू पनि खर्च भयो। डक्टरलाई देखाउँदाखेरि धामी झाँक्री गर्दाखेरि पनि त्यसमा हाम्रो कति पैसाहरू खर्च भयो। अनि मेरो दिदीलाई यस्तो हुन्थ्यो कि त्यो अवस्था चाहिँ हामी हेर्नै सक्दैनथ्यौँ होइन। अनि मेरो दिदीको जीवनमा चाहिँ त्यस्तो घटनाहरू हुन्थ्यो। अनि हामीलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो त्यो हाम्रो दिदीको त्यो भइरहेको जुन चाहिँ त्यो उहाँलाई पुरै त्यो शैतानले पुरै घाँटीमा समाउने त्यस्तो समस्याहरू आउँथ्यो। अनि हातहरू पनि पुरै त्यो डह्रो न डह्रो भएर बस्थ्यो क्या। अनि यस्तो उयो गर्दाखेरि पनि त्यस्तो नहुने त्यस्तो टाइपको हुन्थ्यो। अनि अब त म अनि मलाई के लाग्थ्यो भनेपछि अब त मेरो दिदी बाँच्नुहुन्न होला जस्तो चाहिँ मलाई फिल हुन्थ्यो त्यतिखेर। अनि मैले मेरो बाबाको लाइफमा मैले आजसम्म कहिले पनि मेरो बाबाको आँखामा चाहिँ आँसु देखेको थिइनँ, तर त्यतिखेर चाहिँ मैले मेरो बाबाको लाइफमा फर्स्ट टाइम मेरो बाबाको आँखामा आँसु झरेको त्यतिखेर चाहिँ मैले देखेको थिएँ। अनि मलाई एकदमै नराम्रो लाग्थ्यो त्यतिखेर। अनि त्यो दिदीको मेरो अवस्था हेर्दाखेरि अनि मलाई पनि त्यस्तो लाग्थ्यो। अब हामी त्यसपछि हाम्रो परिवारमै त्यस्तो लाग्थ्यो कि अब साँच्चै नै दिदी त बाँच्नुहुन्न होला। दिदीले पनि हामीलाई भन्नुहुन्थ्यो, अब त म बाँच्दिनँ होला सायद, मलाई त बोलाइरहेको छ हौ खोइ, त्यस्तो भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि त्यो सुनेपछि चाहिँ हामीलाई एकदमै भित्रैबाट कस्तो नराम्रो फिल हुन्थ्यो। एकदमै त्यतिखेरको कन्डिसन सम्झिँदाखेरि चाहिँ एकदमै मलाई नराम्रो लाग्छ। अनि साँच्चै नै अनि मेरो अङ्कलले पनि अनि त्यस्तो भन्दाखेरि चाहिँ अनि मेरो अनि लास्टमा चाहिँ अनि सुसमाचारहरू हामीलाई सुनाउनु भयो त्यो बाजेहरूले। अनि त्यसपछि मेरो अङ्कलले पनि, परमेश्वरलाई महिमा भएको होस्, अनि अङ्कलले पनि त्यस्तो विरोध गर्ने हुनुहुन्थ्यो क्रिस्चियनको बारेमा, तर अहिले अङ्कलहरूले सब सम्पूर्ण परिवारले परमेश्वरलाई विश्वास गर्नुभएको छ। अनि उहाँ अहिले अगाडि बढ्नु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्चै नै अनि मेरो दिदीले चाहिँ परमेश्वरमा विश्वास गर्नुभयो। अनि उहाँको अनि त्यो दादाले चाहिँ के भन्नुभयो भनेपछि त्यहाँनिर तपाईँको गाउँमा चाहिँ कुन चर्च छ, त्यहाँनिर तपाईँ सेवा सङ्गतिमा जानुहोस्, तपाईँलाई घरमा शान्ति मिल्छ, आनन्द मिल्छ भन्ने कुरा उहाँले हामीलाई भन्नुभयो। अनि हामी चाहिँ यहाँनिर सालोम बिलिभर्स स्टेन्ड चर्चमा हामी आयौँ। अनि यहाँनिर हामीले लगतै सेवा सङ्गति गर्न थाल्यौँ। अनि सेवा सङ्गति गर्दाखेरि चाहिँ हामीलाई एकदमै छुटकारा भयो जस्तो महसुस हुन्थ्यो। हाम्रो घरमा त्यहाँदेखि एकदम आनन्द अनि शान्ति मिलेको छ। अनि हामीलाई यहाँको पास्टर चेप्टा ताजपुरियाले हामीलाई ग्रहण गर्नुभयो। अनि बप्तिस्मा पनि हामीलाई दिनुभयो हामी सम्पूर्ण परिवारलाई। अनि परमेश्वरलाई महिमा भएको होस्। अनि सेवा सङ्गतिमा त्यसपछि हामी आउन थाल्यौँ। अनि हाम्रो घरमा कति कष्टहरू दुःखहरू भइरहेको थियो, तर अहिले हामीलाई एकदमै परमेश्वरमा विश्वास गरेर हामीलाई एकदमै शान्ति अनि आनन्द मिलेको छ। अनि पहिले हामीलाई पैसाहरूको खाँचोहरू थियो, आज के गर्ने अनि भोलि के गर्ने त्यस्तो खालको अवस्थाहरू हामीमा थियो। तर अहिले चाहिँ परमेश्वरमा विश्वास गरेपछि चाहिँ हामीलाई एकदमै शान्ति मिलेको छ। अनि अहिले मेरो दिदी चाहिँ बाहिर जानुभएको छ, उहाँ एकदम सुरक्षित हुनुहुन्छ। उहाँ बाहिर जानुभएको छ। अनि बाहिर गएको पनि अहिले उहाँ 3 वर्ष जति भएको छ। अनि उहाँ तिनीहरू बस्नुहुन्छ। अनि साँच्चै नै उहाँ एक्लै हुनुहुन्न, परमेश्वर उहाँसँग हुनुहुन्छ भनिकन म विश्वास गर्छु। अनि परमेश्वरले उहाँलाई चलाउनु भएको। अनि साँच्चै नै मेरो दिदीलाई केही पनि आउँदैन थियो, तर अहिले उहाँ परमेश्वरमा अगाडि बढिकन उहाँले हरेक कुरा सिकिसक्नु भएको छ। अनि हामी परिवारलाई पनि हामीलाई प्रार्थना गर्न केही पनि गर्न आउँदैन थियो, तर अहिले चाहिँ हामी परमेश्वरमा विश्वास गरिकन अहिले हामीलाई साँच्चै नै प्रार्थना गर्नमा पनि हामीले अलिकति सिकेको छौँ अनि हामी जान्दछौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। अहिले हाम्रो घरमा एकदमै सुख अनि शान्ति मिलेको छ। अनि मैले पनि विश्वास गरेँ अनि मैले पनि अहिले एकदमै आनन्द पाएको छु। अनि पहिले चाहिँ अलिकति हिन्दू हुँदाखेरि चाहिँ साँच्चै नै त्यतिखेरको अवस्था चाहिँ म सम्झिन चाहदिनँ, तर अहिले परमेश्वरमा आएपछि एकदमै मलाई पनि एकदमै शान्ति मिलेको छ। अनि म जस्तै हजुरहरू पनि जवानहरू हुनुहुन्छ भने तपाईँहरू पनि सेवा सङ्गतिमा जानुहोस् अनि परमेश्वरलाई ग्रहण गर्नुहोस्, बत्तिसमा लिनुहोस्। तपाईँहरूको पनि घरमा अवश्य शान्तिहरू मिल्नेछ। अनि अहिलेको जेनेरेसनमा के छ भनेपछि हामी जवान जवानीहरू चाहिँ अब प्रेममा अनि अनेक कुराहरूमा चाहिँ हामी डुबिकन अनि त्यसमा हामीले चाहिँ सुसाइडहरू गर्दछौँ। तर म भन्दछु त्यस्तो केही पनि नगर्नुहोस्। तपाईँसँग कोही नभए तापनि तपाईँसँग चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले तपाईँको घरहरूमा आशिष दिनुहुन्छ भनिकन हुन्छ। फेरि पनि तपाईँहरूले मेरो गवाही सुनिदिनु भएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरलाई पनि महिमा भएको होस्। यस समय म यो मिडियामा आउँदाखेरि चाहिँ मलाई थाहा थिएन म के बोलौँ कसो बोलौँ भनेर मलाई एकदमै डर लागिरहेको थियो। तर बोल्दै गर्दाखेरि मलाई एकदमै मनमा शान्ति मिल्यो। मसँग परमेश्वर भइकन बोल्नुभयो, त्यसको निम्ति पनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हुन्छ, सबैलाई फेरि पनि येशू ख्रीष्टको नाउँमा जय मसीह साथै नमस्ते।